हाम्रा भगवानको नाम लिँदैन भनेर हाम्रो आमाको नाम मैले लिइनँ। र आमाको बाहुलीबाट हाम्रो केक कटिङ हुँदैछ। धन्यवाद। हामी काम गर्दै जानेछौँ। आमालाई
कति बालकको उद्घाटन गर्नुहुँदैछ।
धेरै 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 उहाँ पनि हाम्रो गोपाल दाजु पनि हुनुहुन्छ, उहाँ चाहिँ बाहिर जानुभएको होला।
मैले अघि भनेको नि।
दिन दिन दिदी। Hello sir.
मैले चाहिँ यसै क्रममा हाम्रो डिजाइनर गोपाल राईज्यूलाई पनि आसन ग्रहण गर्ने क्रममा जोड्दैछु र हाम्रो इन्जिनियर साहब हुनुहुन्छ दिपेन्द्र राईज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु र सम्पूर्ण ज्येष्ठ नागरिक परिवारलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। र यसै क्रममा हाम्रो एसएनएस परिवार हुनुहुन्छ, अग्रन्त परिवार, एसएनएस पार्क परिवारलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी रोज गार्डन परिवारलाई पनि आसन ग्रहण गर्नलाई अनुरोध गर्दछु। यसै गरेर रोज गार्डन, रक गार्डन परिवारलाई पनि आसन ग्रहण गर्न पार्टीका अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूको ममतामयी आमा, नेपालको एउटा आमा, हाम्रो धरानको आमा, उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा हाम्रो आमालाई दोसल्ला लगाई सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
एउटा लिएर आऊ, एउटा।
दुईटा लानु कि दुईजना। यसै गरी स्वतन्त्र दिदी बहिनी हुन अगाडिदेखि नै र बढुवा हुँदै श्रम संस्कृति दिदी बहिनी जमातलाई जोडी अगाडि बढाउने जेठी छोरीको रूपमा मानिएर आउनुभएकी श्रमपिता माननीय साम्पाङज्यूको जेठी छोरी श्री गङ्गादेवी लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी ससम्मानको लागि दोसल्ला ओढाई सम्मान गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद यहाँहरूलाई। र यसै क्रममा हामी हाम्रो श्रमदान गाना पनि गाउनेछौँ। हाम्रो एउटा टी-सर्ट नलाउने मान्छे पनि एउटा श्रमदाता होइन भनेर माननीयज्यूले भनिसक्नु भएको छ र आज सम्पूर्णले लगाइदिनु भएकै छ श्रमदाता टी-सर्ट। र हामी हाम्रो श्रमदान गाना गाउनेछौँ।
दिदीलाई यो ज्येष्ठ नागरिक पार्कमा आज हाम्रो सम्पूर्ण श्रमदाताजीहरू, अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले हाम्रो ज्येष्ठ नागरिक पार्क अहिले हामीले १बर्ष भयो हामीले सुरुवात गरेको। त्यसको वर्ष दिने हामीले श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिनुको लागि हामीले आज १ वर्षको केक पनि काट्नु लागिरहेको छौँ। त्यसकै लागि यहाँ कार्यक्रम सानो सानो गरिरहेको छौँ। सबैजना धन्यवाद। हाम्रो विष्णु दिदी अध्यक्षज्यूलाई र यहाँको सहसचिव, सचिव, सब सम्पूर्ण पत्रकारज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र श्रमदाताज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद।
सम्पूर्ण पत्रकारहरूलाई मैले जोड्न चाहेँ अन्तिममा मात्रै, किनभने सबैजना भेला भइसक्नु भएको छैन कि भन्ने लागेर मैले यो चाहिँ बाँकी राखेको थिएँ। अनि उहाँले हाम्रो अब चन्द्रजीले सम्झाइहाल्नुभयो। मैले जोड्न चाहेँ कार्यक्रममा यहाँहरू बिना हामी अधुरो छौँ।
र हामी बिना पनि तपाईँहरू अधुरै हुनुहुन्छ होला जस्तो लागेर हजुरहरूलाई, पत्रकारज्यू परिवारहरूलाई एक मुष्ट स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो केक काट्नुपर्ने केक आइपुगेको छैन। अनि अघिदेखि नै मैले केक केक भनेको थिएँ होइन, तर केकै लिएर आइदिनु भएन। फेरि गर्मी छ भनेर पग्लिजान्छ अरे कि, अनि त्यही भएर पग्लिनु भन्दा हामीलाई त टाइट गरेर जोडिएर राख्नु मन छ, अनि एकछिन ढिलै होस् भनेर हामी जोडिएर बसौँ, केक पनि जोडिएर बसोस् भनेर हामी एकछिन पर्खौँ है त। यहाँहरूलाई धेरै धेरै धन्यवाद। पर्खाइको मिठास पनि हामी मिनट नगरौँ होइन, मिनट नगरौँ, मिलेटमा जाला होइन, मिलेटमा गएपछि हामी पनि प्लेटतिर जान्छौँ होला है। त्यही भएर हामी प्लेट हाम्रो तयार नै छ। यस समय अवधिमा हामी चाहिँ हाम्रो श्रमदाताज्यूहरूलाई, सम्पूर्ण श्रमदाता पत्रकारज्यूहरू अनि सम्पूर्ण अब वरपर हामी छरछिमेकी छौँ, अघि नै मैले भनिसकेको छु, फेरि दोहोऱ्याउन चाहिनँ। र हाम्रो सम्पूर्ण श्रमदाताहरूलाई फुलको गुच्छीले स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै एकछिन हाम्रो कार्यक्रम चाहिँ फुल हातमा लिइदिनु हुन पनि श्रमदाताज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई लस्करै बोलाउनु होइन, जहाँ जहाँ
यथास्थानमा हाम्रो दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। चेलीको हातबाट फुलको गुच्छा लिनुहोला, माइती बनेर माइतीको हातबाट थोरै भए पनि आशीर्वाद दिनुहोस् चेलीलाई लिएर। धन्यवाद। ताली बजाइदिनुहोस् न मजाले, ताली ताली ताली। बिस्तारै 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 गर्नु होला। सम्पूर्ण श्रमदाताहरू अगाडि पछाडि लानु, पछाडि नआइदिनु होला, सबै अगाडि गइदिनु होला, सबैजना अगाडि गइदिनु होला। श्रमदाताज्यूहरू सबै अगाडि अगाडि गइदिनु, अगाडि पछाडि, मेरो पछाडि नबस्नुहोस् न तपाईँहरू, मेरो पछाडि त नराम्रो देखिन्छ होला, अगाडि बसिदिनुहोस् न। फुलको गुच्छाले पुगिन्जेलसम्म बाँडिदिनु होला, फुलको गुच्छाले नपुगे पनि हात जोडेर माफी माग्नु होला। ल ल, हाम्रो जेठी छोरीले, हाम्रो माननीयज्यूको जेठी छोरीले जान्नुहुन्छ। जेठी छोरी भएपछि अरू छोराछोरीलाई सघाउनु पर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। सम्पूर्णको हातमा पुगोस्। हजुर, सम्पूर्ण श्रमदाताको हातमा पुगोस् हाम्रो फुलको गुच्छा। यहाँ ट्रेनिङ पनि चलिराखेको छ। गङ्गा आमा र हाम्रो कमान सिंहको, पत्रकार कमान सिंहको। हजुर,
यति बेला हामी देखिरहेका छौँ यो श्रमदाताहरूलाई सम्मान, फुलको गुच्छाले सम्मान गर्ने काम भइरहेको छ। जति पनि यहाँ श्रमदाताहरू हुनुहुन्छ, श्रमदाताहरूलाई चाहिँ फुलको गुच्छाले सम्मान गर्ने काम भइरहेको छ। सबै सबै साथीहरूलाई फुलको गुच्छाले सम्मान गर्ने काम गरिराख्नु भएको छ। ल, यतातिर पनि फुलको गुच्छाले यो सम्मान पाउनुभयो होइन त हजुर?
अहिले यसो सम्मान अब पाएको कुरा त लिनु पर्यो नि त।
ल, नगर अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ यहाँ। यस्तो छ, लामबद्ध भएर आनन्द छ।
घरमा लगेर सायद घरमा पनि पुर्याउनुहुन्न कि भनेर हामीले फुलको गुच्छा दियो।
जे होस् एउटा सम्मान पाउनु भएको छ, कामको सम्मान।
अब हाम्रो एउटा परिवार चाहिँ भर्खर भर्खरबाट जन्मिएर यहाँ आउँदैछ, सम्पूर्ण हुने दिन आउँदैछ, पूर्ण हुने दिन आउँदैछ।
यहाँ जति पनि देखिरहेका छौँ श्रमदाताहरू है, श्रमदाताहरू।
पूर्ण भएको दिनमा पनि हामी
वर्ष दिन पुगेकोमा आज वर्ष दिन ठ्याक्क पुग्यो। अनि त्यसको उपलक्ष्यमा आज केक काटिने दिन। आज केकको उपलक्ष्यमा अब सबै यहाँ भेला जम्मा सबै जमघट सबैको उपस्थिति रहेको छ।
ल अध्यक्षज्यू, के भन्न चाहनुहुन्छ? आज 1 वर्ष पुरा भयो ज्येष्ठ नागरिक पार्क सुरु गरेको, होइन?
धन्यवाद। यहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँ सम्पूर्ण श्रमदाताको सहयोगले, तपाईँहरूको एक आपसको मेलमिलापले गर्दाखेरि आज यो खरे पाखा केही थिएन, ढुङ्गा घारी गाई थियो। पहिलाको भिजुअलहरू तपाईँहरूले सामाजिक सञ्जालमा देखिरहनु भएको छ। त्यस कारण त्यो अवस्थामा भएको कुरालाई यति राम्रो अहिले सबै आउँ, सबैले हेरौँ भनेर ज्येष्ठ नागरिक पार्कमा तपाईँ सम्पूर्ण श्रमदाता जसले जहाँ जहाँबाट बाहिरबाट हामीलाई सहयोग गरेर यहाँ विभिन्न संरचनाहरू बनाइयो। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्णलाई म आज यही मिडिया मार्फत सम्झन चाहन्छु, साँच्चै नै जुट्यो भने मिल्यो भने हामी विकासका कुराहरू सफल रहेछ, मरुभूमिमा पनि बिरुवा पलाउने रहेछ भन्ने कुरो हामीले प्रमाणित गरिरहेका छौँ। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण जति पनि श्रमदाताले दुःख गरेर आफ्नो परिश्रम दिनुभयो, पसिना दिनुभयो, दाताज्यूहरूले आफूले नखाइकन आफ्नो छोराछोरीले नखाइकन सहयोग गर्नुभयो र यहाँ बनाउने सम्पूर्ण यो संरचना निर्माण गर्नमा जो तोकिएर जिम्मा लिएर काम गरिरहनु भएको छ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नगर अध्यक्षको हिसाबले यहाँहरूलाई धेरै सबैजनालाई एकमुष्ट मेरो व्यक्तिगत तर्फबाट र मेरो नगरको तर्फबाट दाता सम्पूर्ण दाता, श्रमदाता, सहयोगी, अग्रज हाम्रो अभियन्ताज्यूहरू, यी यहाँ सबैलाई हाम्रो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दाताहरूलाई पनि, होइन? हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ। आज विशेष गरी मनोरञ्जन ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आज 1 वर्ष पुरा भयो, त्यसैले केक काटेर खुसियाली मान्नको लागि यहाँ सबैजना देखिरहेका छौँ। रङ्गिन टी सर्टहरू लाउनु भएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको र सबैजनाले फुलको गुच्छा दिएर लिएर सम्मानका साथ एक खालको रमाइलो गरिराख्नु भएको छ।
र फोटो खिच्दै गर्नु होला सबैजना सम्पूर्ण श्रमदाताज्यूहरू। हाम्रो केक चाहिँ आउँदैछ। एक वर्षगाँठको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको केक आउँछ, धैर्य धारण गरिदिनु होला। ठुलै स्वागत गर्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद तपाईँ हाम्रो गङ्गा नानालाई। र ज्येष्ठ नागरिक पार्कको केकको लागि यहाँनिर तयार हुँदैछ, एकैछिन पर्खिदिनु होला। ज्येष्ठ नागरिक पार्कको सचिवज्यूलाई धेरै धेरै सम्झन चाहे, किनभने उहाँ अलि अस्वस्थ हुनुहुन्छ। एकैछिन उपस्थित भएर म अलिक सक्दिनँ, अशक्त भए भनेर जानुभएको छ। अनि जेनजी बा है, त्यहाँदेखि 1 र 9 19 होइन, 8 र 9 79 वर्षको बालाई यहाँ निम्ताउन चाहन्छु केक कटिङको लागि। यहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। हाम्रो आमाहरू र बा
अन्त आमाको जसमाया राई
तिनजना बा, तिनजना यहाँ उपस्थित हुनुहोला, अगाडि आइदिनु होला।
नानी कान्छी कहाँ गयो?
ल,
नातिनी कहाँ गयो?
नेपालको आमा हाम्रो माननीय
आमा नेपालको आमा सांसद हर्क साम्पाङ राई सरको आमा।
अलि उता ल पऱ्यो। गीत बन्द गरिदिनु होला, गीत बन्द गरिदिनु होला,
आमाले चाहिँ यसरी केक काट्न आँट्नु भएको छ।
यो बाल्नु
जसमाया साम्पाङ राई हुनुहुन्छ, हर्क साम्पाङ राई सरको आमा हुनुहुन्छ।
बालेर यता
उहाँ चाहिँ लगभग 82-83 वर्षका हुनुहुन्छ करिब। र आज ज्येष्ठ नागरिक पार्क निर्माण भएको एक वर्षपछि चाहिँ एक
काट्ने
लाइटर पनि
वर्ष पुरा भएको छ र उहाँहरूले चाहिँ केक काट्नु भएको छ ज्येष्ठ नागरिक पार्क भनेर।
खोइ
र ज्येष्ठ उमेरका आदरणीय माननीय सांसद
भुरुरु आउँछ है।
बल्नै बल्दैन क्या।
क्षेत्र नम्बर 1 का सांसद हर्क साम्पाङ राई सरका आमा माया राई साम्पाङ हुनुहुन्छ।
उयो गर्नु त हजुर।
उहाँले चाहिँ आज यो केक काटेर उद्घाटन गर्न लागिरहनु भएको छ।
दुईटा मात्र तिनवटा दुईटा मोटे गर्नु। यो ल्याम्प नभएको यो लाइटर पनि अहिले त डुप्लिकेट सले त एउटै सकिएको
मान्छे भएको छ पार्कको उद्घाटनमा आमाहरू
आफ्नै लाइटर बनाउने बेला भएछ चाइनातिर।
यति बेला हामी देखिरहेका छौँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा केक काट्ने काम भइरहेको छ। १बर्ष ठ्याक्कै पुगेको हुनाले आज केक काटेर एनिभर्सरी मनाइरहेको देख्न सकिन्छ।
यतिखेर चाहिँ हामी एनिभर्सरी १वर्ष पुगेको उपलक्ष्यमा हामी मनाइरहेका छौँ। दर्शक
हाम्रा भगवानको नाम लिँदैन भनेर हाम्रो आमाको नाम मैले लिइनँ। र आमाको बाहुलीबाट हाम्रो केक कटिङ हुँदैछ।
आज ज्येष्ठ नागरिक पार्कमा चाहिँ केक काटेर प्रतिभाको उद्घाटन गर्नुहुँदैछ।
हामी काम गर्दै जानेछौँ। आमालाई धेरै धेरै
काठमाडौँतिर भएका
काम पनि हाम्रो सकिसकेको छ। हाम्रो आमाको, हाम्रो भगवान् आमाको नाम मैले लिन चाहिनँ किनभने भगवान्को नाम लिँदैन भन्छन् होइन, अनि त्यही भएर आमाको हात, दिदीको हात, हाम्रो बुबाको हातबाट हाम्रो केक कटिङ भइसकेको छ।
अब कति चाँडै नै उहाँले ज्येष्ठ नागरिक उद्घाटन गरेर आजको यो उद्घाटन
र अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी खाँदै पनि गर्छौँ, काम पनि गर्दै गर्छौँ। र
यो चाहिँ हाम्रो आज
अब हामी दोस्रो चरणको कार्यक्रमतिर लाग्दैछौँ।
एक वर्षको
सबै बाहिर बाहिर यो बाहिर लानु।
एउटा डल्लो पनि नगरेर
हल्ला नगरिदिनु होला सम्पूर्ण श्रमदाताज्यूहरू, हामी काम गर्ने मान्छे, हल्ला गर्ने मान्छे होइन। र यसै क्रममा हामीले फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। यो हाम्रो अब दोस्रो कार्यक्रम हुनेछ र मैले पनि यो कार्यक्रम त अहिले मात्रै थाहा भएर गरेको हो र पनि अब अन्यथा नसम्झिदिनु होला, यो बाटो भयो नसम्झिदिनु होला, किनभने अहिलेको अहिले मैले पनि तयारी त खास यहाँ गरेकै छुइनँ र एउटा अनुरोधलाई स्वीकारेको मात्रै हो। र हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी मन्तव्यहरू यहाँ राख्नेछौँ। मन्तव्यको क्रममा श्रम संस्कृति दिदीबहिनीका अध्यक्ष श्री कृष्ण कुमारी राईज्यूलाई आफ्नो मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
हेलो, नमस्कार सम्पूर्णमा। आज यस मञ्चमा उपस्थित हुनुहुने हाम्रा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको ममतामय पूजनीय आमा जसमा राई
आमा भनेपछि दिएको
आमा र हाम्रो आदरणीय समाजसेवी दिदी, हाम्रो रोज गार्डनको निर्माण समितिका अध्यक्ष गङ्गा लिम्बू र हाम्रो काजीमान दाजु, हाम्रो जेनजीबा र सम्पूर्ण उपस्थित हाम्रा श्रमदाता दाजुभाइ दिदीबहिनीहरू र हाम्रा महान पत्रकारज्यूहरू र सर्वप्रथम म हाम्रो आजको यस कार्यक्रममा हाम्रो श्रद्धेय अध्यक्ष यस श्रम संस्कृति पार्टीका संस्थापक श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई सम्झँदै उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज हामी यहाँ यो ज्येष्ठ नागरिक पार्क निर्माणाधीनमा छ भएको १बर्ष पुरा भएको हुँदा आज यो सानो एउटा केक कटिङ गरेर एउटा सानो कार्यक्रम राखेको हुनाले हामी यहाँ सबै उपस्थित भएका छौँ र सबैजना आइदिनु भयो, सबैजना उपस्थित भएर यो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा हामी सबै यसरी नै मिलेर जुटेर जानेछौँ। हाम्रो माननीय हर्क साम्पाङज्यूको आदर्शलाई शिरोधार्य गरेर सबैजना हामी एकजुट भएर हिँड्नेछौँ, जुट्नेछौँ, काम गर्नेछौँ भन्दै म आज सबैलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।